नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको अवस्था अहिले पनि चिन्ताजनकै छ। अझै पनि मुलुक कता प्रस्थान गर्छ, मुलुकको समृद्धि र विकासका लागि भनेर गरिएको राजनीति सही ट्र्याकमा जान्छ या जाँदैन भन्ने चिन्ता आम मानिसलाई छ। खास गरिकन नयाँ संविधान जारी गर्ने वरिपरि तराई मधेस केन्द्रित केही राजनीतिक दलले गरेको आन्दोलन र त्यो आन्दोलनले 4 महिनाभन्दा बढी समय बिताइसकेको छ र यसबिचमा चरण चरणका आन्दोलनहरू भएका छन्। चरण चरणका आन्दोलनमा थुप्रै मानिसहरूको मृत्यु भइसकेको छ। पछिल्लो चरणको कुरा गर्ने हो भने हिजो मात्रै मधेसी मोर्चाका नेताहरूले फेरि अर्को चरणको आन्दोलन घोषणा गरेका छन्। यता मधेसमा उठेका आवाजहरूलाई सम्बोधन गर्ने भन्दै संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ। सँगसँगै सीमा नाका क्षेत्रमा आपूर्तिमा भएको अवरोधका कारण आम नेपाली जनताको जनजीवन कष्टकर बन्दै गएको छ। यसले एकातिर मानिसको जिउने अधिकारमाथि पनि प्रश्न चिन्ह उठिसकेको छ। यो सीमा नाकाको अवरोध हिमाल र पहाडलाई भन्दा बढी तराई मधेसको क्षेत्रलाई झन् चपेटमा पारेको छ। आम मानिस यति बेला तराई मधेस क्षेत्रको कुरा गर्ने हो भने शीतलहर सुरु भइसकेको छ। हुने खाने वर्गका लागि यो आन्दोलनले सम्भवतः छुँदैन होला, तर नहुने वर्ग जसको अत्यधिक सङ्ख्या छ उनीहरूको जीवन अझ बढी कष्टकर हुँदै गएको छ। त यो तमाम समस्याका बिचमा हामी समाधान पहिल्याउनका लागि, समाधान खोज्नका लागि निरन्तर छलफल गरिरहेका छौँ। यिनै सन्दर्भसँग कुराकानी केन्द्रित गर्ने गरी आज मैले स्टुडियोमा निम्त्याएको छु अधिवक्ता एवं मानवाधिकार कर्मी दिपेन झालाई। दिपेनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिपेनजी, तपाईँ लगातार तराई मधेसको क्षेत्रमा अहिलेको पछिल्लो आन्दोलनका क्रममा यात्रा गरिरहनु भएको छ, त्यहाँका मान्छेहरूसँग भेटिरहनु भएको छ, संवादमा केन्द्रित हुनुहुन्छ, राजनीतिक दलका नेताहरूसँग पनि र खास गरिकन आम सर्वसाधारणसँग पनि।
हजुर, हजुर हजुर।
सँगसँगै त्यहाँका आवाजहरूलाई काठमाडौँमा रहेका शक्ति केन्द्रमा रहेका मानिसहरूलाई पनि प्रभाव गरिरहनु भएको छ।
हजुर।
म आजको संवादको सुरुवात गर्न चाहन्छु, त्यहाँको आम मानिसको जीवन यति बेला कस्तो चल्दैछ?
कस्तो छ भन्दाखेरि तपाईँको झन्डै झन्डै 126 दिनदेखि त्यहाँ आन्दोलन, हडताल र ट्रान्सपोर्टेसनहरू, यातायातहरू कुनै चलेको अवस्था छैन। यो आन्दोलनले गर्दाखेरि त्यस कारणले त्यहाँ ठुलो एउटा स्कार्सिटी चाहिँ देखिन्छ तपाईँको। अर्को शीतलहर सुरु भएको छ। तेस्रो कुरा त्यहाँ यो चाहिँ ठ्याक्कै विवाहको सिजन हो, मान्छेहरू सदरमुकाममा गएर किनमेल गर्ने बेला हो। किन भन्दाखेरि तपाईँको यो लगनको पिरियड चाहिँ पिक पिरियड हो। साथसाथै तपाईँको गहुँ को बिउ छर्ने बेला, त्यहाँ फेरि पानी पटाउनुपर्छ गहुँमा, त्यो गर्ने बेला। त्यस कारणले अहिलेको अवस्थालाई हेर्दाखेरि दैनिक जीवनमा धेरै नै प्रभाव परेको, मान्छेहरू अलिकति इङ्गेज, शीतलहरीले गर्दाखेरि घरबाट निस्किँदाखेरि चिसो हुने, वैवाहिक कार्यक्रममा बिजी हुने, गहुँ खेतमा जाने, यी कुराहरू त्यहाँ दैनिक जीवनमा अहिले चाहिँ देखिन्छ तपाईँको।
एकातिर आन्दोलनको अवस्था, राप चाप, कतिपय सन्दर्भमा स्वस्फूर्त सहभागिता पनि होला, कतिपय सन्दर्भमा विभिन्न पक्षका हिसाबले त्रास दबावका पनि कुराहरू होलान्, फलानु गयो त चाहिँ किन जाँदैनस् भन्ने पनि कुरा त्यहाँभित्र हुनसक्छ। एकातिर यो पाटो घरभित्र बेहोरिरहेको सन्दर्भ हो भने अर्कोतर्फ चाहिँ जुन सीमा नाका क्षेत्रमा आपूर्ति व्यवस्थापनमा जुन खालको अवरोध हामीले झन्डै 2 महिनाभन्दा बढी समयदेखि हामीले बेहोरिरहेका छौँ, त्यसको मार चाहिँ तराई मधेस क्षेत्रमा कस्तो तपाईँले देख्नुभयो?
हेर्नुहोस्, धेरै ठुलो प्रभाव परेको छ। ग्यास, पेट्रोल, डिजल यी कुराहरू तपाईँको काठमाडौँमा बरु सहजता छ, किन भन्दाखेरि मान्छेले त्यो ब्ल्याक मार्केटबाट आएको सामानहरू बढी पैसा तिरेर किन्न सक्छन्। त्यहाँ त्यो इकोनोमिक क्यापासिटी, आर्थिक क्यापासिटी तपाईँको बढी पैसा तिरेर किन्न सक्ने क्यापासिटी छैन। त्यस कारणले गर्दाखेरि तपाईँको त्यहाँ झन् बढी त्यहीँबाट आउने तर त्यहाँ उपभोग गर्न नपाउने खालको एक खालको त्यहाँको अवस्था छ। तपाईँ जति सहज भनौँ न 250 रुपियाँ अथवा 300 तपाईँले काठमाडौँमा पाउन सक्नुहुन्छ, तर त्यही पेट्रोल त्यहाँनिर पाउन चाहिँ गाह्रो चाहिँ छ त्यहाँनिर। तर सँगसँगै एउटा कुरा वास्तविकता के छ भन्दाखेरि तपाईँको मान्छेमा अझै पनि तपाईँले जुन भन्नु नि त्रासको कुरा कि मास 11 वर्षको बच्चादेखि लिएर तपाईँको बुढासम्म, 80 वर्षको बुढासम्ममा यो संविधानमा हामीलाई ठग्यो, दिएन हाम्रो अधिकार, त्यही भएर अहिले हामी लडेनौँ भने कहिले पाउँदैनौँ भन्ने सेन्स पनि फेरि उत्तिकै छ। त्यो भनेको घर घरमा छ। हेर्नुहोस्, मैले हेर्दाखेरि सानो सानो बच्चा अहिले स्कुलमा गुड मर्निङ भन्ने बच्चाहरू तपाईँको राजनीतिक जय मधेस भन्न थालेका छन्। त्यस कारणले एउटा मास घर घरमा त्यो यो राजनीतिक आन्दोलन काठमाडौँले बुझ्न ढिलाइ गरिरहेको छैन, छ त्यसलाई घर घरमा राजनीतिक आन्दोलन पनि छ, साथसाथै समस्या पनि छ। त्यस कारण उनीहरूले मलाई त एक ठाउँमा के भनियो भन्दाखेरि हामी आफ्नै घर जलाएर आगो तापिरहेछौँ यो चिसोमा, त्यो अवस्था छ।
अर्को कोणबाट पनि हेर्ने हो भने तपाईँले के पाउनुभयो, जस्तो एउटा भ्रम पनि त्यहाँ छरिएको छ भन्ने छ है। मलाई तपाईँले एकदम तथ्य कुरा भनिदिनुहोस् आज यो कार्यक्रममा कि संविधानमा व्यवस्था गरिएका कतिपय प्रावधानहरूलाई पनि उचित ढङ्गले हामीले सम्प्रेषण गर्न नसक्दाखेरि स्वाभाविक आन्दोलनमा आफूतर्फ जनमत आकर्षित गर्नका लागि आन्दोलनकारीहरूले त्यस्ता भ्रम र अफवाहहरू पनि फैलाउँछन्।
हजुर हजुर
त्यो हामीले यो आन्दोलनलाई मात्रै केन्द्रित गर्न चाहन्नौँ, योभन्दा अघिल्लाका थुप्रै आन्दोलनहरू पनि हामी सहभागी भएका नाताले कस्ता खालका अफवाहहरू फैलाइन्छ भन्ने कुरा थाहा छ।
हजुर
त्यो खालको अफवाहका कारण पनि संविधानमा गरिएका व्यवस्थाहरूको पनि गलत चाहिँ व्याख्या होइन त्यहाँ गरिएको छ भन्ने पनि छ।
हजुर।
यथार्थ के हो?
हेर्नुहोस्, यो कुरा मैले भेरिफाई गर्ने कोसिस गरेँ, तर त्यहाँ के रेस्पोन्स आयो भन्दाखेरि हेर्नुहोस्, नेपाली टेक्स्टै नपढ्न सक्ने जनता चाहिँ होइनन् त्यहाँ। 5 क्लासको बच्चाले पनि नेपाली चाहिँ पढ्न सक्छन्। मैले एकजना एकदम वृद्ध मान्छेलाई मलाई के भन्नुभयो भने त्यो धारामा 11(3) त र गरिदिया रहेछ नि भनेर त्यो पढ्दो रहेछ क्या त्यो संविधानको क्लजलाई। त्यस कारणले जुन जुन हिसाबले केही राजनीतिक दल र काठमाडौँबाट यो समाचार सम्प्रेषण भइरहेको छ नि, भ्रम फैलाइएको, त्यसको दुईवटा प्रभाव परिरहेको छ। एउटा त पुरै समुदाय निरक्षर हो, यिनीहरू नेपाली बुझ्दैनन् र अलिकति हेपा दृष्टिकोणले त्यो शब्दावली प्रयोग भएको भने जनतालाई झन बढी त्यसले चाहिँ इरिटेट गराएको अवस्था चाहिँ छ। किन भन्दाखेरि तपाईँको संविधानले, उनीहरूले पनि संविधानले हामीलाई केही दिएको छैन भनेर कहीँ पनि तपाईँको म जाँदाखेरि यो संविधानमा धेरै कुरा छ, गणतन्त्र छ, समावेशी छ, यो संविधान कामै लाग्ने छैन भने तपाईँले कहीँ पनि यो नारा कहीँ पनि तपाईँले पाउनुहुन्न। मात्रै के के कुरा दिएन भने जनतालाई 1 2 3 4 5 एकदम स्पष्ट औँलामा गर्न सक्छन्।
के के भन्छन्?
तपाईँको भन्दाखेरि अन्तरिम संविधानले हामीलाई समानुपातिकको हक दिएको थियो, अहिले समावेशी मात्रै छ, त्यहाँ समानुपातिक हालिदिनु पर्यो भन्छन्। जहाँ जानुहोस् तपाईँले यो कुरा पाउनुहुन्छ। किन भन्दाखेरि अहिले त्यो एफएमहरूको यति धेरै प्रभाव छ कि उनीहरूले त्यो समाचारहरू प्रवाह गरिरहेका हुन्छन् संविधानको धाराको बारेमा। अर्को कुरा तपाईँको निर्वाचन क्षेत्र चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा अन्तरिम संविधानले दिएको थियो, अहिले भूगोल जनसङ्ख्या गरिदिएको छ, जनसङ्ख्याको रेसियो मानिदिएन हाम्रो भनेर तपाईँको भन्छन्। तेस्रो कुरा तपाईँको नागरिकताको सन्दर्भमा जुन पदाधिकारीको सन्दर्भमा अन्तरिम संविधानमा नभएको हाम्रो भारतसँग बेटीरोटीको सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, उताको छोरी हामीले बिहा गरेर ल्यायो भने नेपालमा अब चाहिँ ती पदहरूको लागि डिस्क्वालिफाई हुने भयो, राजनीति गर्न नपाउने भयो, त्यो खालको एउटा चाहिँ त्यहाँनिर तपाईँको बुझाइ छ। त्यस कारणले संविधानको विषयमा एकदम भ्रम छ, उनीहरू केही पढ्न जान्दैनन्, मूर्ख छन्, बुझेनन्, भ्रम कहाँ फैलाइन्छ, जहाँ निरक्षर हुन्छ त्यहाँ। त्यो खालको भन्दाखेरि अलिकति एउटा कम्युनिटीले त्यसरी भन्दाखेरि चित्त दुख्ने अवस्था पनि छ। मैले हेर्दाखेरि।
तपाईँको व्यक्तिगत धारणा पनि म बुझ्न चाहन्छु नागरिकताका सन्दर्भमा चाहिँ।
हजुर
अहिलेको संविधानले नागरिकताका सन्दर्भमा जुन प्रावधान राखेको छ र जुन व्यवस्था गरेको छ त्यही व्यवस्थामा टेकेरै पनि नेपाल र खास गरिकन सीमावर्ती भारत भनौँ न, भारतबाट हाम्रो बिहाबारीको जुन सम्बन्ध छ त्यहाँबाट बिहा गरेर आउने चेलीहरू नेपाली बुहारी भएर आइसकेपछि उनीहरूले हिजो अस्ति मात्रै एउटा खबर पनि सार्वजनिक भएको छ, सयौँको सङ्ख्यामा उनीहरूले यही अहिलेको नयाँ संविधानको प्रावधानलाई टेकेर पनि नागरिकता प्राप्त गरिसकेका छन् भन्ने जुन कुरा आएको छ, त्यसले हेर्दाखेरि कि साँच्चीकै नागरिकताको प्रावधानमा अन्याय गरिएको जस्तो लाग्छ तपाईँलाई अहिलेको?
हजुर हजुर। हेर्नुहोस्, त्यो प्राप्त गरेको कुरा सही हो, नागरिकता जुन हिजो कान्तिपुरमा आयो, तर त्यो नागरिकता लिइसकेपछि उसले पाउने हक के हो भन्ने कुराको त्यहाँ प्रश्न छ, जुन जेन्युन देखिन्छ। तपाईँलाई मैले किन जेन्युन भन्दैछु, म जब जलेश्वर पुगेँ अनि के सुने भने 40 जनाको बिहा टुट्यो, भारतमा बिहा फिक्स भएको थियो, पुरै जिल्लामा 40 जनाको भारतपट्टि बिहा फिक्स भएर रहेछ, अब चाहिँ छोरी नदिने भन्ने खालको विवाह टुट्या रहेछ। अनि विवाह त संविधानै नबुझेर टुटेको हो त भन्ने प्रश्न पनि मैले त्यहाँनिर गरेँ। तपाईँले हेर्नुभयो भने हाम्रो अन्तरिम संविधानको धारा 155 मा पहिला के थियो भन्दाखेरि संवैधानिक पदहरूमा जानको लागि यदि वंशज बाहेकको नागरिक छ भने त्यसलाई 10 वर्ष कुर्नु पर्थ्यो भनेको पिरियडको बार लगाएको थियो। अहिले तपाईँको धारा 289 लाई हेर्नुभयो भने तपाईँले के भनेको छ भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, मुख्यमन्त्री, तपाईँको प्रधान न्यायाधीश लगायत सुरक्षा निकायका प्रमुखहरू समेत नियुक्ति मनोनयनमा चाहिँ वंशज मात्रै हुन पाउने भनेपछि जन्मसिद्ध पनि डिस्क्वालिफाई भयो, वैवाहिक अङ्गीकृत पनि डिस्क्वालिफाई भयो। तपाईँले विचार गर्नुहोस्, यदि मैले भारतमा बिहा गरेँ, मेरो श्रीमतीले इन्सपेक्टरमा यहाँ फाइट गर्यो नेपाल पुलिसमा भन्दाखेरि तपाईँको एआइजीसम्म जान पाउँछ, फेरि आइजीमा चाहिँ जान पाउँदैन।
नेपालकै गोर्खा तपाईँको सैनिक भारतमा छ, त्यहाँ प्रधान न्यायाधीशसम्म कुनै पनि पोस्टसम्म पुग्नलाई त्यहाँ बार गरिएको छैन। त्यस कारणले यत्रो लामो लिस्ट अहिलेको नयाँ संविधानमा राख्नु त्यो गलत हो भन्ने कुरामा कुनै शङ्का छैन मलाई।
यो लिस्ट लामो भयो भन्ने मात्रै कुरा हो या सबैमा चाहिँ ओपन हुनुपर्थ्यो भन्ने पनि तर्क हो? जुन अङ्गीकृत नागरिकता जसले प्राप्त गर्छ उसले, किनभने दुनियाँको अभ्यासहरूलाई पनि हेर्ने हो भने, यहीँ त्यहीँ भारतकै पनि अभ्यासलाई हेर्ने हो भने हामीले एउटा देखेको चाहिँ सन्दर्भ के हो भने स्वयं भारतीय कङ्ग्रेस आएकी अध्यक्ष सोनिया गान्धी होइन बहुमतका मतलब उनको गठबन्धनले बहुमत प्राप्त गर्दाखेरि त्यहाँ उनले चाहेको भए प्रधानमन्त्री हुन सक्ने अवस्था थियो, तर केही त्यस्ता प्रावधानहरू, केही त्यस्ता विरोधहरूका कारण उहाँ चाहिँ नि प्रधानमन्त्री बन्नु भएन।
होइन होइन
त्यस्ता खालका केही पदहरूमा बार बन्देज चाहिँ त दुनियाँमा लगाएकै हुन्छ, त्यो पनि हुनुहुन्न भन्ने त्यो बुझाइरहेछ या के रहेछ? त्यो चाहिँ यो लिस्ट मात्रै लामो भयो भन्ने बुझाइरहेछ।
होइन होइन तपाईँको सोनिया गान्धीजी स्वेच्छाले नहुनु भएको हो, उहाँलाई त्यहाँको संविधानले कहीँ पनि बारेको चाहिँ छैन, त्यो कुरा पनि बुझ्नु पर्यो। ठिक छ, उहाँ स्वेच्छाले हुनु भएन। हाम्रो सन्दर्भमा हेर्दाखेरि लिस्टै हुनु हुँदैन भन्ने कुरा पनि म भन्दिनँ। मधेसी मोर्चाको मागलाई, 11 बुँदे मागलाई हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि अन्तरिम संविधानको जे प्रावधान थियो 47 सालले पनि, 47 सालको संविधानले पनि बारेको थिएन, अन्तरिम संविधानले पनि बारेको थिएन भने 47 सालभन्दा पछाडि किन फर्कनु पर्यो त्यो धारामा भने अन्तरिम संविधानलाई निरन्तरता देऊ भन्ने माग देखिन्छ। ठिक छ, त्यो मागलाई स्वीकार नगर्ने हो भने पनि बिचको बाटो के छ त? तीनटा सिट, तीनटा पोस्ट राख्थ्यौँ न त, राष्ट्रपति, प्रधानमन्त्री, अझै एउटा उपराष्ट्रपति पनि राखे हुन्छ, त्यो बाहेकको पोस्टलाई त खुला गरिदियो हुन्छ। फेरि अर्को कुरा पनि नबुझेको, अस्ति मैले एमालेकै नेताजीहरूसँग बसेर छलफल गर्दा उहाँहरूले त कुरा गर्दाखेरि तपाईँको जन्मसिद्धलाई पनि बारेको छ, त्यो कुरा उहाँहरूलाई थाहा थिएन। जन्मसिद्ध पनि डिस्क्वालिफाई, जबकि वंशज र जन्मसिद्धको बिचमा संसारमा कहीँ पनि तपाईँको विभेद गरेको हुँदैन, यहाँ त जन्मसिद्ध पनि डिस्क्वालिफाई भयो कि। त्यस कारणले त्यो लिस्टलाई तपाईँले भने जस्तै सानो पारिदिँदाखेरि पनि एउटा मिडवे हुनसक्छ। अर्को कुरा त्यो जन्मसिद्ध र वैवाहिक अङ्गीकृतलाई पनि खुला गरिदिँदाखेरि त्यो चाहिँ मिडवे हुनसक्छ। मैले देखेको।
अब अर्को सन्दर्भ जस्तो मैले सुरुमै भनेको छु, आज म अलिकति जनस्तरमा के आवाज रहेछ भनेर म तपाईँबाट बुझ्न चाहिरहेको छु है।
हजुर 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 हजुर
अब अरू यो थुप्रै खालका जार्गनहरू, संविधानमा भएका कुराहरू, नेताहरूका भाषण त हामीले धेरै सुन्यौँ क्या, त्यस कारण तपाईँसँग मैले त्यो पब्लिक लेभलको बुझाइ मैले बुझ्न खोजिरहेको।
डिबेट हुनुहोस्। हजुर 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 हजुर
अर्को चाहिँ अब एकदमै बढी इस्यु बनाइएको भनौँ न मधेसी मोर्चाले, अरू सबै कुरा भए पनि जबसम्म सीमाङ्कनमा हेरफेर हुन्न तबसम्म हामी टसकामस हुन्नौँ भनेर अहिले पनि भनिरहेको सन्दर्भ हो।
हजुर हजुर हजुर
त्यो सन्दर्भमा चाहिँ आम मानिसको बुझाइ के अहिले नेताहरूले जुन अडान लिइरहेछन् त्यो नै एकमात्र उपाय हो, त्यो नै एकमात्र बाटो हो, त्योभन्दा बाहिर फर्कने, पछाडि फर्कने ठाउँै छैन भन्ने मानिसमा बुझाइ छ या समाधानका सम्भावनाहरू ठाउँहरू छन् भन्ने भन्दा रहेछन्?
होइन, सम्भावनाको एकदम ठाउँ छ। अझै पनि म पूर्ण सकारात्मक छु। यो आन्दोलन घोषणा भयो, यसले चाहिँ सबै थोक सिद्धियो भन्ने हिसाबले हामीले सोच्नु हुँदैन। यो मैले यो आन्दोलन घोषणालाई पनि सकारात्मक रूपमा लिएको छु, किन भन्दाखेरि यसले बेटर नेगोसिएसनको लागि वातावरण बनाउँछ र चाँडै हुन्छ नि, भन्छ नि तपाईँको कुनै कुरा त्यो ढक्कन खुल्दैन, जोरले हिर्कायो भने खुल्छ, यो एकचोटिको अन्तिम जोड हो जस्तो मलाई लाग्छ। यसले चाहिँ सहज वातावरण गर्न मद्दत पुग्छ र तपाईँको मिल्न मिल्न लगभग कुरा मिलिसकेको थियो, लास्ट आवरमा थोरै मिस्टेक भएको हो तपाईँको। त्यो संविधान संशोधनको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ तपाईँको 3-4 दिन रोकेर त्यसमा जुन मधेसी मोर्चाले आन्दोलन यत्रो लामो आन्दोलन गरेको छ त्यसलाई स्वामित्व दिएर संशोधन उसको हालिदिएर अगाडि बढाएको भए आज यो समस्या आउँदैन थियो। त्यहाँनिर प्राविधिक त्रुटि भयो र त्यो त्रुटिमा तपाईँको दुईवटा कारण देखिन्छ मैले हेर्दाखेरि। एउटा कुरा चाहिँ काङ्ग्रेसले मधेसमा मेरो भोट ब्याङ्क हो अनि यो स्वामित्व मैले लिनुपर्छ भन्ने हिसाबले सोचिरहेको अवस्था छ। त्यस कारणले त्यसलाई चाहिँ हाम्रै प्रस्ताव अगाडि बढ्नुपर्छ, यसमा मधेसी मोर्चाको कुरा हुनु हुँदैन, किन भन्दाखेरि त्यो भयो भने हाम्रो राजनीतिक स्पेस मधेसमा जोगिन्छ, त्यो सोच छ। म के भन्छु भने त्यो सोच गलत हो। अहिले तपाईँ राष्ट्रिय हिसाबले सोच्नुहोस् न, जसले आन्दोलन गरेको छ त्यसलाई स्वामित्व दिनुभयो भने तपाईँको नेतृत्व पनि त्यहाँ स्थापित हुन्छ। किन राष्ट्रिय देशको बारेमा सोच्नु पर्यो नि, एउटा सर्टेन भोट ब्याङ्कको बारेमा अहिले सोच्ने बेला होइन, यो देशको समग्रको बारेमा सोच्ने बेला। त्यो संशोधनमा अझै पनि केही बितेको छैन, 5 दिन तपाईँको अहिले चाहिँ स्थगन गरेको छ संसद, त्यसलाई चाहिँ तपाईँको पूर्ण रूपमा सदुपयोग गर्न सक्नुपर्छ र यो 5 दिनमा राजनीतिक सहमति एउटा कायम गरेर मधेसी मोर्चाले भनेको भाषा अनुसार र मधेसी मोर्चालाई स्वामित्व दिने गरी संशोधन प्रस्ताव त्यसमा अगाडि बढाउनुपर्छ, त्यहाँबाट निकास तपाईँको निस्किन्छ। सीमाङ्कनमा तपाईँले भने जस्तो यसमा पनि थोरै चाहिँ मैले भन्नुपर्दाखेरि काङ्ग्रेसले चाहिँ अलिकति चाहिँ विचार पुर्याउनु पर्ने मैले देखेको छु। काङ्ग्रेसलाई हाम्रो महाधिवेशन छ, महाधिवेशनसम्म कुनै ठाउँ चलायो, सीमाङ्कन चलायो भने भोट गर्छ र नेताहरू हार्छौँ भन्ने बुझाइ छ। म के भन्छु भने देशले जित्यो भने तपाईँको महाधिवेशन सफल हुन्छ। यत्रो ठुलो राष्ट्रिय समस्या तपाईँ समाधान गर्नुभयो भने उत्साहपूर्वक तपाईँको महाधिवेशन हुन्छ। तपाईँले समस्या समाधान गर्नु भएन तपाईँको जिल्ला अधिवेशन तराईमा हुन सक्दैन। तपाईँ लेखेर राख्नुहोस्, मैले भन्दैछु। त्यस कारणले गर्दाखेरि तपाईँ राष्ट्रिय हिसाबले सोच्नुहोस्, सीमाङ्कनमा समस्याको समाधान निस्किन सक्छ। समस्याको समाधान ठिकै छ।
तपाईँका विचारमा सीमाङ्कनमा समस्याको समाधानको बिन्दु कहाँनिर पहिला आउन सकेला?
मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ ठिक छ, राजनीतिक संयन्त्रको कुरा आइसकेको छ, धेरै अगाडि बढिसकेको छ। राजनीतिक संयन्त्र मधेसी मोर्चाले पहिला अस्वीकार गरेकै कुरा थियो, किन भन्दाखेरि हामीलाई नगदमा चाहियो, उधारोमा लिँदैनौँ। ठिक छ, अहिले नगद उधारोको कुरा अलि सेलाएको अवस्था छ, यही मौकालाई तपाईँले प्रयोग गर्नुहोस्। राजनीतिक संयन्त्रमै जाने हो भने तपाईँको त्यहाँ टिओआरमा मधेसी मोर्चाले भने जस्तो टिओआर बनाउनुहोस्। कमसेकम दुईवटा कुरा त्यो टिओआरमा राख्यो भने मधेसी मोर्चाले पनि मेरो हिसाबले केही हदसम्म स्वीकार गर्ने अवस्था आउँछ। एउटा 5वटा जिल्लालाई तपाईँ विवादित जिल्ला मान्नुहोस्। दोस्रो, मधेसी मोर्चाको जुन डिमान्ड छ राज्य पुनर्संरचना आयोगको प्रतिवेदन, त्यसलाई आधार मान्दै मधेसमा दुई प्रदेश हुने गरी छलफल अगाडि बढाउने भन्ने अस्युरेन्स त्यो टिओआरमा राख्नुहोस् त। त्यो राखिसकेपछि त्यो एउटा मिडवे मैले देखेको हो। त्यति गर्ने बित्तिकै तपाईँको दुई राजनीतिक संयन्त्र भनेर यता काङ्ग्रेस एमालेको कुरा पनि आयो, राज्य पुनर्संरचनाको आयोग र दुई प्रदेशको कुरा मधेसी मोर्चाको पनि आयो। मिडवे त्यो हो। राजनीतिक संयन्त्र तपाईँको स्वीकार गर्यो, टिओआर तपाईँ उसको स्वीकार गर्नुहोस्। फ्लेक्सिबिलिटी त दुई साइडबाटै हुनु पर्यो नि।
अनि त्यो जुन 5वटा जिल्लाको विवादित जुन सन्दर्भ छ त्यसमा चाहिँ अहिलेको कुरा के हो भने झापा, सुनसरी र मोरङ तिनवटा, दुईवटा तिनवटा र पश्चिम गइसकेपछि कैलाली, कञ्चनपुर।
हजुर हजुर
त्यसमा चाहिँ यहाँ प्रश्न के देखियो भने नेताहरूकै अलिक बढी अहमले त्यहाँ काम गरिरहेछ भन्ने देखिन्छ।
हजुर हजुर हजुर
त्यो अहम अन्ततोगत्वा फेरि तिनै नेताले त्यो अहम छोडेपछि मात्रै यसको समाधान निस्कन्छ।
हजुर
त्यो सम्भावना त्यो दुवै पक्षका नेताहरू, मैले एउटा मात्रै भनिरहेको छैन, त्यो चाहे अहिले संविधान जारी गर्ने पक्षका नेताहरूको कुरा गरौँ या यो संविधानलाई अस्वीकार गर्ने नेताहरूको कुरा गरौँ, उनीहरूको बिचमा पनि त्यो 5वटा जिल्लाको बिचमा काहीँ न काहीँ समाधान खोज्न सक्ने ठाउँ देखिन्छ।
हजुर देखिन्छ। पहिलो कुरो के छ भन्दाखेरि हेर्नुहोस्, म खास गरेर भीम रावलजी, रमेश लेखकजी, शेरबहादुर देउवाजी सुदूरपश्चिमको जो हुनुहुन्छ उहाँहरूको स्ट्यान्ड, म के भन्छु भने तपाईँहरू सुदूरपश्चिमको नेता मात्रै होइन। शेरबहादुर देउवाजी दुई दुई तीन तीनचोटि प्रधानमन्त्री भइसक्यो, मेरो पनि नेता हो, तराईको पनि नेता हो। अलि राष्ट्रिय हिसाबले त्यसलाई सोच्नु पर्यो होइन। कृष्ण सिटौलाजी चाहिँ झापाको मात्रै नेता होइन, भोलिको प्रधानमन्त्रीको क्यान्डिडेट हो, राष्ट्रिय नेता हो। जुनसुकै प्रदेश बने पनि त्यो प्रदेश तपाईँकै हुन्छ भन्ने हिसाबले चाहिँ सोच्नलाई अलिकति मलाई के लाग्छ भने सोचाइको तरिकामा अलि भिन्नता ल्याउनु पर्यो कि भन्ने मेरो चाहिँ आग्रह छ। त्यस्तै मधेसी मोर्चालाई पनि, मधेसी मोर्चाका नेताहरूलाई पनि मैले के भन्छु भन्दाखेरि जुन अहिले यो 5वटा जिल्लाको जुन विवाद छ त्यसलाई चाहिँ हामीले अलिकति राष्ट्रिय हिसाबले सोचेर ठिक छ, किन मोरङ सुनसरीको थोरै भाग माग्ने त, झापासम्मै राखौँ न 2 नम्बर प्रदेशमा, पहाडी प्रदेश मिलेर बस्नु हुँदैन र? झापासम्म आयो भने पपुलेसन पनि ब्यालेन्स हुन्छ नि। तपाईँको पहाडीको पपुलेसन, पहाडी मधेसी दुइटैको पपुलेसन लगभग तपाईँको केही फरक हुन्छ तर बढी हुन्छ नि, सन्तुलन हुन्छ। एउटा एथनिक कम्युनिटीको अहिले 2 नम्बर प्रदेशमा मधेसी मात्रै हुने गरी बस्नुपर्छ भने त
यो एउटा तर्क यो गरिरहँदाखेरि अर्को सँगसँगै यसको विरोधाभासपूर्ण तर्क के गरिँदैछ भने फेरि मधेसको जिल्लाहरूमा चाहिँ पहाडका जिल्लाहरू छुनै पनि हुन्न, किन जोड्ने भन्ने पनि तर्क अर्कोतिर गरिन्छ, जुन जबकि तपाईँको 5 नम्बर प्रदेशमा तपाईँले अहिले हेर्नु भने केही पहाडका जिल्लाहरू पनि मिसाइएको छ, जुन कुरा हामीलाई स्वीकार्य छैन भनेर मधेसी मोर्चाका नेताहरू भनिरहेका छन्। यो दुईटा कन्ट्राडिक्ट जुन खालको विचार छ त्यसले पनि यो समाधान खोज्न अप्ठ्यारो भएको हो कि?
हो। हेर्नुहोस्, तपाईँले 5 नम्बर प्रदेशको कुरा गर्नु, 5 नम्बर प्रदेशमा त अति नै गरेको हो के। तपाईँको कहाँ नवलपरासीदेखि बर्दियाको भाग नवलपरासीलाई रोल्पासँग लगेर गाँसेको छ कि। त्यो रोल्पा र नवलपरासीको सम्बन्धलाई हेर्नुभयो भने त्यो न जोग्राफिकली फिट छ, न डिस्टेन्सको हिसाबले फिट छ, कुनै पनि हिसाबले फिट छैन। भोलि मान्नुहोस् त्यहाँको राजधानी तौलियावा बनायो भने अथवा भैरहवामा बनायो भने रोल्पाको मान्छेलाई कति अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा पहाडसँग मिसाउनै हुँदैन, चुरे क्षेत्रलाई छुनै हुँदैन भन्ने पक्षमा म छैन। ठिक छ, छुन सकिन्छ, त्यसलाई लिन सकिन्छ, तर कुन सिद्धान्तको आधारमा चाहिँ तपाईँको नवलपरासीलाई माथिको रोल्पासम्म लगेर मिसाएको, त्यो प्रश्नको उत्तर चाहिँ जनताले पाउनुपर्छ कि के हो सैद्धान्तिक आधार त?
तर 5 जिल्लाको जुन विवाद छ त्यसलाई चाहिँ अब लेनदेनका हिसाब नै एउटा होला होइन समाधान, त्योभन्दा अर्को त केही पनि देखिन्न।
हो,
अब यो तपाईँको अडानमै बसिरह्यो भनेदेखि त त्यहाँबाट त समाधान निस्किने ठाउँ त छैन।
निस्किँदैन, निस्किँदैन।
लेनदेन हुँदाखेरि चाहिँ अब केही मधेसी जनसङ्ख्या बहुल भएको क्षेत्र 2 नम्बर या 5 नम्बरतर्फ जाने, पश्चिम जाने भने थारू बहुल हुनसक्छ, 2 नम्बरमा जाँदाखेरि चाहिँ मधेसी बहुललाई चाहिँ यतापट्टि तान्ने र बाँकी केही करिडोर छोड्ने होइन, त्यो हिसाबले एउटा समाधान निस्कन सक्छ।
हो, अब मलाई यो भन्न अप्ठ्यारो छैन, म तपाईँलाई एक्ज्याक्टली कहाँसम्म लानुपर्छ भन्छु। मलाई कुनै भोट छैन, म कुनै पार्टीको मान्छे होइन, त्यस कारणले मलाई मेरो भोट घट्ला, मान्छे रिसाउला भने पनि मलाई पिर छैन। ठ्याक्कै मैले हेर्दाखेरि निकास निकाल्ने हो भने अहिले 2 नम्बर प्रदेशमा कोशी टपाएर तपाईँको 30% ल्यान्ड तपाईँको दक्षिणी भागको मोरङ सुनसरीको सम्म चाहिँ मधेसको 2 नम्बर प्रदेशमा चाहिँ हाल्नलाई एउटा सहमति गर्यो भने त्यसले एउटा निकास दिन सक्छ। त्यस्तै तपाईँको पश्चिम तराईमा अहिले जुन नवलपरासीदेखि बर्दियाको भागलाई माथि लगेर राखेको छ त्यसलाई तल झारिदिने र त्यसलाई चाहिँ बढाएर त्यो टिकापुरभन्दा अलि अगाडिको नदीसम्म लगेर तपाईँको कैलालीको सर्टेन पार्टलाई दिएर दुईवटा प्रदेश तपाईँको मधेसमा हुने गरी बनायो भने यो win win solution for both sides र एक्सेप्टेबल हुन्छ। दुइटैको माग पुरा हुँदैन तर दुइटैले थोरै कम्प्रोमाइज गरेको अवस्था हुन्छ र सबै समुदायले जित्ने गरी, देशले जित्ने गरी त्यो निकास निकाल्न सकिन्छ।
अब एउटा सन्दर्भ तपाईँसँग उल्लेख गर्न चाहन्छु, बुझ्न चाहन्छु कि यति लामो आन्दोलन होइन, यो न आन्दोलनकारीले सुरु गर्दाखेरि यो आन्दोलनको मतलब यति लामो स्वरूप होला भन्ने उनीहरूले अनुमान गरेका थिए, न यति ठुलो सङ्ख्यामा मान्छेको ज्यान जान्छ होला भन्ने नै उनीहरूको अनुमान थियो। सँगसँगै यो आन्दोलनलाई सम्बोधन गर्ने दायित्व बोकेका राजनीतिक दलका नेताहरूले पनि यो सोचेका थिए।
हजुर,
यति लामो आन्दोलन हुँदाखेरि पनि तपाईँको तराई मधेस क्षेत्रमा त्यहाँको सामुदायिक सौहार्दता र सम्बन्ध चाहिँ कस्तो पाउनुभयो?
एकदम राम्रो हो। तपाईँको यो आन्दोलनको सबैभन्दा सुन्दरता मलाई भन्नुहुन्छ भने पहाडी र मधेसी भन्ने कम्युनल कहीँ पनि भएको छैन। सबैभन्दा सुन्दरता यो आन्दोलनको। बरु 2007तिर 62-63को आन्दोलन थोरै भएको थियो। अहिले वीरगन्जमा 5000को जुलुस पहाडी समुदायको मधेसको माग पुरा गर भनेर बाटोमा हिँडेको अवस्था छ। मलङ्गवामा पहाडी समुदायले नारा लगाएको अवस्था छ। मेरो गृह जिल्ला महोत्तरी जिल्लामा जलेश्वरमा पहाडी समुदायको जुलुस भनेर त्यो समुदाय नै क्रिएट गरेर मधेस आन्दोलनमा लागेको अवस्था, राजविराजमा लागेको अवस्था छ। त्यसकारण यो आन्दोलनको सबैभन्दा सुन्दर पक्ष मैले हेर्दाखेरि म सप्तरी हस्पिटलमा गएँ, राजविराजको गजेन्द्र सिंह हस्पिटलमा, त्यहाँ चाहिँ डक्टरहरूले हडताल गरेर रहेछ। त्यो हडतालको नेतृत्व चाहिँ तपाईँको यही मधेस आन्दोलनसँगै जोडिएको हो। नेतृत्व हाम्रो खनाल डाक्टर साहेबले गर्नुभएको रहेछ। भने त्यसको सुन्दर पक्ष हेर्नुहोस्, सबै मधेसी डक्टरले जोइन गरेको छ, उहाँ त्यहाँ हुनुहुन्छ। त्यस कारणले मैले देखेको सबैभन्दा सुन्दर पक्ष यो आन्दोलनको राज्यप्रति र संविधानप्रति हाम्रो आक्रोश हो, कुनै समुदाय विशेषप्रति होइन भने जनताले राम्रोसँग बुझेका छन् र कुनै पनि त्यस्तो चाहिँ सामुदायिक घटना मैले चाहिँ मधेसमा होला जस्तो मैले एक्सपेक्ट गरेको छैन।
तर एउटा दुःखद घटना भयो पछिल्लो 2 दिन अगाडिको कुरा गर्ने हो भने जनकपुरमा होइन, रामजानकी मन्दिर रामजानकी विवाहका क्रममा चाहिँ राष्ट्रपति विद्या भण्डारी त्यहाँ जाँदाखेरि एउटा त त्यो ढङ्गले विरोध र नगरेको भए राम्रो हुन्थ्यो, किनभने त्यसलाई यो देशको राष्ट्रपति हुन्, हामीले पनि स्वीकार्नुपर्छ, एकजना महिला राष्ट्रपति भइन् भन्ने हिसाबले त्यसलाई लिन सक्नु पर्थ्यो। विरोध भइगयो। विरोधपछि पनि त्यहाँ केही मानिसहरूलाई उद्धृत गरेर जुन खालका टिप्पणीहरू बाहिर आउन थालेको छ, तपाईँले पनि त्यसको हेरिरहनु भएको छ, यो कतिको जायज हो र यसले हाम्रो भनौँ न यो दुई समुदाय बिचको जुन हार्दिकता सदियौँदेखि हाम्रो सम्बन्ध छ त्यसलाई चाहिँ नि यसले कतिको असर पुर्याउन सक्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा त म के भन्छु भन्दाखेरि अहिले यस्तो आक्रोशको बेला महामहिम राष्ट्रपतिज्यू त्यहाँ भिजिट नगरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। पहिलो कुरा अलिकति पोलिटिकली पनि इमेच्योर डिसिजन भयो, टाइम हेरेर पनि कहिलेकाहीँ राष्ट्र प्रमुख भनेको त सबैलाई स्वीकार्य हुने इन्स्टिट्युसन हो व्यक्तिभन्दा पनि, त्यस कारणले यो डिसिजन अहिले नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो पहिलो कुरा। दोस्रो कुरा, त्यसपछि उहाँ गइसकेको अवस्थामा जुन हिजोदेखिको समाचार आएको छ कि गङ्गाजलले शुद्ध गरेको विधवा भन्ने कुरा, त्यो चाहिँ त्यहाँबाट खण्डन भइसकेको, मास भन्ने त्यहाँ समूह छ, उसले खण्डन गरिसकेको अवस्था छ, हामीले यो भनेकै होइन भनेर। तर यदि त्यस्तो सन्देश कसैले दिन खोज्छ भने त्यो बिल्कुल गलत हो। मिथिलाको त्यो संस्कृति छैन। तपाईँको मेरो हजुरआमा, मलाई थाहा छ, म सानोदेखि मेरो हजुरआमा मन्दिरको प्राङ्गणमा बिहान गएर बेलुका आउनुहुन्छ। मेरो हजुरबुवा बितेको तपाईँको झन्डै झन्डै 10 वर्ष भइसक्यो। अनि म आफै हजुरआमासँग औँला समातेर म त्यहाँ गएर बस्ने मान्छेलाई विधवा मन्दिर प्रवेश गर्नु हुँदैन भनेर सन्देश कसैले प्रवाह गर्छ भने त्यो बिल्कुल त्यो मन्दिरमा बस्ने भनेकै त्यस्ता महिलाहरू हो, तपाईँको एकल महिलाहरू हो जो चाहिँ अब अलि परिवारसँग त्यति टाढिएर चाहिँ धर्मकर्म गमाउनुपर्छ। तपाईँ जानुभयो भने कुनै दिन हेर्नुभयो भने मन्दिरको प्रवचन सुन्नेमा पनि 70% चाहिँ एकल महिलाको उपस्थिति हुन्छ र त्यो मन्दिरको सुन्दरता नै त्यही हो। र मिथिलामा तपाईँको महिलालाई सबैभन्दा बढी सम्मान गर्ने मिथिलाको संस्कृति नै के हो भन्दाखेरि तपाईँको यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता भन्छ, त्यही हो।
महिलालाई सम्मान गर्ने, पूजा गर्ने।
यदि कसैले यो ढङ्गले भड्काउन खोजेको छ भने पनि ती मानिसहरूलाई दण्डित गर्नुपर्छ, यसको कुनै विकल्प त छँदै छैन होइन?
यो कसैले भनेको छ भने म त भन्छु त्यो मिथिला संस्कृतिमाथि प्रहार हो, त्यो म अपराधी गतिविधिको रूपमा भन्छु र त्यो खालको सन्देह कसैले पनि प्रवाह गर्नु हुँदैन। र यदि भनेको छैन भने जुन हिसाबले यसलाई अतिरञ्जित गर्न खोजिएको छ त्यो अतिरञ्जित गर्ने मान्छेहरूलाई पनि कारबाही गर्नुपर्छ, किन भन्दाखेरि त्यो त्यहाँको संस्कृति नै होइन र त्यस्तो किसिमको अहिलेको 21औँ शताब्दीमा यो मोडर्न युगमा तपाईँको त्यो हिसाबको विचार ल्याउनु बिल्कुल गलत हो। हाम्रो नेपालको संस्कृतिलाई पनि त्यो शोभा दिँदैन।
अन्तमा दिपेनजी, जुन खालको परिस्थिति हामीले देखिरहेका छौँ विगत 4 महिनादेखि र आजको दिनमा राजनीतिको जुन मोडमा आइपुगेको छ, यसले हामीलाई आशाको सञ्चार गराउने लेभलमै अहिलेको राजनीति पुगेको छ।
एकदम म सकारात्मक तपाईँहरू म एउटा के भन्न चाहन्छु भने आन्दोलन घोषणा भयो त्यसले गर्दाखेरि फेरि भत्क्यो भन्ने हिसाबले होइन, यो बनाउनैको लागि सकारात्मक हिसाबले एकचोटि जोरको धक्का दिन खोजेको राम्रो वार्ता। मोर्चाको पनि इन्टेन्सन के हो भन्दाखेरि हाम्रो आन्दोलन शिथिल भयो भने काठमाडौँले बुझ्यो, त्यस कारणले एकचोटि धक्का दिन्छौँ अनि राम्रो वार्ता हुन्छ। त्यस कारण त्यो वार्ताकै लागि त्यो आन्दोलनलाई सकारात्मक लिनु पर्यो, संवादबाटै निस्किने हो, त्यो राम्रोसँग थाहा छ।
संवादबाटै यसको।
तर राम्रोसँग संवाद होस्, 15 चोटि वार्तामा बस्यो केही पनि सब्सट्यान्टिभ प्रस्तावै ल्याउँदैन, अब जोरले धक्का दिएपछि सार्थक वार्ता हुन्छ भने त्यो सार्थक वार्ताको पहिलो खुड्किलो आन्दोलन हो, म त्यही भन्छु।
हस्, धन्यवाद दिपेनजी, समय दिनुभयो, धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ। हामी आशा गरौँ कि अब अति भयो, योभन्दा बढी न देशले थेक्न सक्छ, न नेपालको आर्थिक पक्षले थेक्न सक्छ, न यो सबै लीला हेरेर बसिरहन हाम्रा छिमेकी मित्रहरूलाई पनि सुहाउँछ। अब सबै कुरा त्यागौँ, कसले के के त्याग्नुपर्छ, देश र जनतालाई साझा केन्द्रबिन्दुमा राखौँ, आफ्ना तमाम स्वार्थहरूलाई एकचोटि त्यागौँ र देश र जनताका लागि एउटा निश्चित टुङ्गोमा पुगौँ र मुलुकलाई अगाडि बढाउने दिशामा केन्द्रित हौँ। थुप्रै मनोमालिन्यहरू छन् भने बसेर छलफल गरौँ, त्यसरी टुङ्ग्याउँदै जान सकिन्छ। यो कुरा चाहिँ कम्तीमा आन्दोलनमा रहेका र आन्दोलनलाई सम्बोधन गर्ने तहमा रहेका नेताहरूले बुझिदिउँ। हामी यति कामना गर्न सक्छौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।